हेलो नमस्ते छ्याचलो मेरो युट्युब फ्यामिली।
आफ्नो त छ भन्दै भन्दैन है, सँगमा बस्छ मात्रै हो।
ल हामी अहिले खाना खान लाग्यो। आज खाना खाएकोबाट ब्लग स्टार्ट। आज चाहिँ हाम्रो माइजू नै आउनुभएको छ। माइलो दाइले खाँदै, हाम्रो माइजूले आज कुक गर्नुभएको मिठो मिठो आइटम। यहाँ यो क्याप्सिकम भेन्टाको तरकारी, यो भैँसीको मासु, काँक्रा, आँप, ढिँडो, चटनी। हामी मकै खनेर आएको।
म त खान्न
के खान्न?
ढेँडो।
नखाए भात
ढेँडो त रुच्दै रुच्दैन। मामाले ढेँडो मारे।
भात हाल्दै नखाइ नखाऊ
कुकुरले खान्न है।
हाल नि
ल तैँले खाला,
म खान्न, के धेरै हुन्छ यहाँ, मलाई यहाँ पर्दैन।
नखाएर नि त। अनि
ल ल ल, ए भातै हालेको भुइँमा राख्न।
कुकुरले खाला नि अहिले।
कति साह्रो मासु हो यस्तो।
ल ढेँडो खायौँ है साथीहरू, साह्रो रहेछ
साह्रो हो,
यो चाहिँ के हो मासु हो कि हो? ल शर्मिला त भन्दा सक्दैन, एउटा त फालिदियो।
के के हालेन के अरे हामीले त?
त्यो के त्यो यहाँको बङ्गरा
त्यस्तैको हाल्छ झन्। के के आइटम पनि कालो छ कि।
सबै एकै ठाउँबाट।
मालदा मिठो भएछ।
मिठो।
हरियो मकै झरम झरम ढेँडो नि करम करम गरिछ, एक्लैले नि खतरा खन्नु भएछ।
माइली दिदीले भन्दैछु।
कति साह्रो रहेछ त। आइज डन। मेरो कालुलाई आज चाहिँ ढेँडो सेरो पेरो सब मोलेर दिएछु है, हड्डी। ल ल जम्मा खाने अनि पिँढीमा टन्न सुत्ने घाममा है, ए शीतलमा भनेको त घाममा अरे। ल खाऊ, खा खा के तेरो तेरो, ल खा के ल। के हो बाउ खोज्छस्? ढेँडो देखेर खानस् क्या हो? मनोजले नखाएको ढेँडो दिएको तँलाई।
सुकाउनु भन्दा त के को दिन भएको यस्तो।
भने यस्तै शीतल ठिक छ खान त।
आज नसुत्ने हो त माललाई। यहाँ अहिले साथीहरू यो सुप बनाउन लगाएको, काटेर राखेको नि एक महिना भयो। ए सुप भन्छ यसलाई, यस्तो हुन्छ है, कति मिठो बास्ना। साग त मिठो लाग्दैन तर यो सुप चाहिँ मिठो हुन्छ कि। यो खायो भने शरीर दुखेको सन्चो हुन्छ अरे। झरी झरी सकिगएछ, धेरै थियो नि यो, त्यहाँ राखेको के अरे गर्न पाइएन।
काइदा हुन्छ नि शरीरलाई एकदम उस हुन्छ त क्या, हितमा घिउमा फकाएर खानु।
ल अहिले यति भयो साथीहरू यो सुप। अब यो घाममा सुकाउँछु। ल यसको मैलो यति, यसको मैलो बाफ्रे यत्रो यत्रो झ्याङ अझै आउँथ्यो, सबै बाख्राले खाइदिएछ। ल अब सुक्यो अब त। ल अहिले फेरि हामी मैदानमा उत्रिसक्यौँ, माल्दै सुरु भइसक्यो। हजुर ए यता बज्यैहरू दिदीहरूले पनि यत्रो उखालिसकेको हो है।
तपाईँको भन्दा कमजोर छ क्या आमाको दाँत त। ल ल ल के ठाउँ त ऊ आउँछ नि
अब दिदी त तपाईँहरूको यो एउटा रहेको दियो अब।
कहाँ एउटा हो नि उहाँको घरेटी गरेर के त नि शर्मिला त्यो छ नि, त्यो पनि सकिएको छैन नि, त्यहाँको पनि सकिएको छैन।
ए त्यो ठुलो घर होइन उता अनि यो रह्यो।
एउटा मैले खनेँ, तिनीहरूले त्यो खनेर
माइलाले कस्तो ज्यान एउटा त।
सकिदियो होइन माललाई।
भ्यारै छोडिदिनु।
ए आमा यो बिउ हो कि बिउ काट्ने हो कि पौसो खन्ने हो कि मैले अब।
यो बहिनी झार त फाल्नुपर्छ यार, माजा त कहाँ भनेको त होइन त दोकानमा
ल साथीहरू अहिले चाहिँ हामी नुन हालेको चिया खाँदैछ माल्दै र म। मेलै सर्दैन। हेर्नु न यस्तो ल बिउ काटे जस्तो त झारै छ। यसरी डोकोमा उठाएर फाल्नु पर्छ झारलाई हेर्नु त। यसरी बिउ काटे यसरी झार काट्ने यसरी। ल यस्तो छ झार, यस्तो पनि हो गर्नु पऱ्यो नि। मनोजलाई 50 चोटि बोलाउँदा आएको यो झार देखेर तर्सिएर ऊ त माथिको बारीमा छुट्टै खन्ने रे उसले। खाइसक्यो चिया माल्दै? सकायो?
सेलाछ। ल ल, कसलाई कोदोको बिउ पुगे छैन भन्नु है साथीहरू। यहाँ म बिउ काट्दैछु मकैबारीमा, चाहिन्छ भने सम्पर्क गर्नु होला। बिउ हुने भए यस्तो हुन्थ्यो होला र।
दाइ चामिन हाम्रो घर भन्दिनँ।
ल पानी पर्यो साथीहरू। 12 वर्षमा पोयाएको मौरीलाई झराएको भने जस्तो। बल्ल बल्ल त्यहाँ आइपुग्यो त, त्यहाँबाट यहाँ आइपुग्यो त साथीहरू। मनोज दा ए पानीको चर्कन परिगयो जस्तो त।
च्याउ स्याउ नि लिएर हिँड त दुईटा। भोक लाग्यो अरे। क्विक।
हामीले माइजू दुध धेना उरिजा पुतली साडी लाएर आयो भने कल चस्मा लायो भने हामी त आउँदै आउँदैन, हामी त यहीँ खाने हो, यहीँ बस्ने हो। ए माल्दै चालो अबि। ल साथीहरू, पानीले मकै खान दिएन। त्यसपछि म टनेलभित्र आएर सफा गरेर बसेँ। अहिले चाहिँ रात पर्यो। हाम्रो माइजू पोखराबाट आउनुभएको छ हिजो, त्यही भएर हामीले माइजू आएको उपलक्ष्यमा हामीले कुखुरा काटिदियौँ साथीहरू। अनि अब हामी कुखुराको मासु पकाएर खाने हो। मासु कराई बसालिसकेँ। अहिले म बेलुकाको खाना पकाउन लाग्छु। बिहान माइजूले पकाउनु भयो, अहिले चाहिँ मैले पकाउन लागेको छु। ल साथीहरू, मकैबारी दर्याम दर्याम कुखुराको मासु चोर्याम चोर्याम गर्ने हो आज हामी। अब म यहाँ टक्क पारेर, मेरो गोलो डब्बा कता गयो, गोली डब्बी कता गयो? बिहानको मासु पनि छ यहाँ, यहीसँग खाऊँ न त भनेको मनोज मानेन, त्यही भएर अब म मासु पकाउँछु। ल साथीहरू, हजुरहरूलाई मेरो फेस हेर्न मन लागेको छ भने म यस्तो भइरहेको छु मेरो साथीहरू। अब म यहाँ यो मेथी पाँचफुरन यसलाई यहाँ ज्वाइँ ज्वाइँ, त्यसपछि मासु ज्वाइँ। सुकुटी हाम्रो अब यति भयो साथीहरू। कुरा नढाँटिकन भन्नुपर्दाखेरि मेरो भागको सुकुटी मैले राखिसकेँ, यो मनोजको भागको हो। कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, जसले माया गर्छ उसलाई जोबन खर्च। के हो गीत के क्या हो साथीहरू। अनि यस्तो सबैसँग पकाउनु पर्यो साथीहरू। अहिले पकाएपछि भोलि बिहानलाई अहिले हो त मासु चाहिने। अब यति चाहिँ राखिदिन्छु, यति चाहिँ पकाउँछु म। यो बोसोहरू चाहिँ फालिदिनु पर्यो। कुकुरलाई पोलेर दिन्छु, काँचै दियो भने खान्न नि हाम्रो काले। यस्तो मातेको छ मेरो मासु हालेँ। अब एकचोटि चलाइदिउँ है त।
त्यो त सातो मात्रै भिडियो नगर्ने होला भन्छ।
क्या बोल्ती तँ? कान कोटाउने, नाक कोटाउने। वाउ साथीहरू, अहिले मेरो चिकन रेडी भयो।
दामी त दामी छ, ग्रेभी बनाइदियो मलाई खानु।
यसरी भुटेको मनपर्छ मलाई, माइजूलाई चाहिँ नि, मनोजलाई चाहिँ नि यस्तो मन पर्दैन, त्यसलाई चाहिँ नि ग्रेभी मनपर्छ। म आधा निकाल्छु हाम्रो लागि, अनि मनोजलाई ग्रेभी गरिदिन्छु।
मेरो मुखै अमिलो मात्रै भएछ जे खाएदेखि भन्।
I don't know. ल साथीहरू, अहिले चाहिँ कुखुराको मासुसँग यहाँ कराईमै भात खान लाग्छु। यस्तो मिठो भएछ कि मासु। आहा, माइजूले भात खानु भएन, मामा र माल दाइले उता खाँदैछ, मैले यहाँ खाँदै, मनोजले अब मैले खाएपछि खानुहुन्छ। आजको भिडियो
मकै गरम गरम गर्नलाई सकियो।
यहीँबाट एन्ड गर्न चाहन्छु मेरो साथीहरू। ल bye bye, see you in next video.